झापा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा एमाले व्यापक कार्यकर्ता परिचालन गरेर निर्वाचन प्रसारलाई तीव्र बनाएको छ। यस क्षेत्रमा रहेका 29वटै वार्ड कमिटी, नगर तथा गाउँ कमिटी, क्षेत्रीय कमिटी, भूगोलमा रहेका प्रदेश र केन्द्रीय कमिटीका सदस्य तथा पदाधिकारीहरू व्यापक चुनावी प्रसारमा लागेका छन्। पार्टी र नेतृत्व विरुद्धमा छरिएका भ्रम र तिनको यथार्थ बुझाउने गरी नागरिक तहमा जागरण ल्याउन यस खालको प्रचारको कार्यक्रम सुरुवात गरिएको निर्वाचन परिचालन मूल कमिटिका संयोजक देवेन्द्र दाहालले जानकारी दिनुभयो। यस क्षेत्रमा रहेका 8000 पार्टी कार्यकर्तालाई जनता कहाँ गएर पार्टीप्रति जनताको मनसाय, जनताले गरेको अपेक्षा बुझ्ने र त्यसबाट प्राप्त रिपोर्ट्सका आधारमा अन्य रणनीति बनाउने गरी काम गरिरहेको उहाँले बताउनु भएको छ। यस्तै पार्टीको मिडिया परिचालन कमिटिका संयोजक इन्द्र भण्डारीका अनुसार एमाले पार्टी सरकारको नेतृत्वमा रहेका बेला राष्ट्रिय र राष्ट्रिय हितका लागि गरेका महत्वपूर्ण र दूरगामी प्रभाव सकारात्मक प्रभाव पार्ने गरी सम्पन्न भएका, सुरु गरेका र अन्य निर्णयहरूलाई प्रभावकारी रूपमा मिडिया कभरेज गराउने समेत रणनीति बनाइएको छ। आवेग र आवेशको राजनीतिबाट देशलाई जोगाउन देशमा स्थायित्व प्रदान गर्दै दिगो विकासको लक्ष्य पूरा गरी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा आम मतदातालाई सँगसँगै लिएर हिँड्ने गरेको अभियान चलाउन समेत बृहत कार्यकर्ता परिचालन गरिएको झापा क्षेत्र नम्बर 5 निर्वाचन प्रचार प्रसार उपसमितिका संयोजक दीपक कार्कीले जानकारी दिनुभयो। हरेक दिन प्रत्येक कार्यकर्ताले कम्तीमा 10 जनालाई अहिले छरिएको भ्रम र त्यसको सत्यता बुझाउने गरी लागिरहेको समेत जनाइएको छ। यसरी यस क्षेत्रमा आम नागरिकलाई तथ्य सहितको सत्य बुझाएर फराकिलो मतान्तर सहित पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विजयी गराउन टोली परिचालन गरिएको हो।